सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले पनि रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले १ करोड धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले राज्यले प्रतिशोध साधेको जिकिर गरेका थिए। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। सहकारीलाई रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक, श्रीमती निकिता पौडेललाई भएको भुक्तानी, झुटो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतलाई आधार बनाउँदै सहकारी ठगीमा उनको संलग्नता पुष्टि हुने सरकारी वकिलले अभियोग पत्रमा जिकिर गरेको थियो।